दर्शकबिन, कक्षा 12 को परीक्षा आगामी वैशाख 21 गतेबाट हुने भएको छ। भोलि बिहिबारदेखि सञ्चालन हुने परीक्षा आगामी वैशाख 21 गतेबाट गर्ने निर्णय भएको परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिए। यद्यपि बोर्डले परीक्षाको तालिका भने अहिले केही बेरमा सार्वजनिक गर्नेछ। बोर्डको बैठक बसेर परीक्षाको तालिका तय गर्ने निर्णय भएको स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि 11 गतेबाट हुने परीक्षा केही दिन सार्न निर्देशन दिएका थिए। सोही अनुसार परीक्षा बोर्डले केही बेरमा परीक्षा सार्ने जानकारी गराउँदै सूचना निकालेको हो। शिक्षकहरूको आन्दोलनका कारण कक्षा 12 को परीक्षा स्थगित गरिएको हो। मंगलबार साँझ बालुवाटारमा आफूलाई भेट्न पुगेका परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा र शिक्षा सचिव दीपक काफ्लेलाई प्रधानमन्त्री ओलीले केही दिन परीक्षा सार्न निर्देशन दिएका थिए। यसअघि परीक्षा बोर्डले तोकिएको समयमा नै परीक्षा गर्ने निर्णय गरेको थियो, तर सबै संयन्त्र प्रयोग गरेर भए पनि परीक्षा गर्ने तयारीमा बोर्ड थियो। दर्शकबिन, अन्ततः कक्षा 12 को परीक्षा रोकिने भएको छ। कक्षा 12 को परीक्षा सार्न प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका बोर्डका अध्यक्ष महाश्रम शर्मा र शिक्षा सचिव दीपक काफ्लेलाई परीक्षा केही दिन पर सार्न प्रधानमन्त्रीले आग्रह गरेको उनको सचिवालयले जानकारी दियो। शिक्षा सचिव काफ्लेले प्रधानमन्त्रीलाई भेटेर फर्किएको र बोर्डको बैठक बसेर परीक्षाको विषयमा निर्णय लिने बताए। बोर्डको बैठकले वैशाख 11 देखि तय भएको परीक्षा स्थगित गर्ने सम्भावना रहेको छ। चैत 20 देखि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेकै अवस्थामा शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिएपछि परीक्षा अन्यलमा परेको थियो। 21 दिनदेखि आन्दोलनरत नेपाल शिक्षक महासंघले शिक्षक कर्मचारीलाई परीक्षामा सहभागी नहुन अपिल गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सहमहामन्त्री पदबाट भर्खरै राजीनामा दिएकी सुमना श्रेष्ठले शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको प्रति कटाक्ष गरेकी छन्। उनले प्रधानमन्त्रीको राजीनामा आउनुपर्नेमा शिक्षा मन्त्रीको राजीनामा आएको भन्दै कटाक्ष गरेकी हुन्। उनको सचिवालयबाट सामाजिक सञ्जाल फेसबुकमा लेखिएको स्ट्याटसमा प्रधानमन्त्रीको राजीनामा आउनुपर्नेमा शिक्षा मन्त्रीको राजीनामा आएको भन्दै कटाक्ष गरिएको छ। त्यहाँ भनिएको छ, राजीनामा आयो शिक्षा मन्त्रीको, आउनु पर्ने थियो प्रधानमन्त्रीको, तर त्यो पर्दैन होइन त? सुमना श्रेष्ठ रासोपाबाट यसअघि शिक्षा मन्त्री बनिसकेकी छन्। दर्शकबिन, शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। विद्यालय शिक्षा ऐन माग गर्दै शिक्षकहरूले राजधानी केन्द्रित आन्दोलन गरेको 20 दिनमा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी हुन्। नेपाल शिक्षक महासंघ र मन्त्रालयबीच बारम्बार संवाद भए पनि सहमति जुट्न नसकिरहेको बेला शिक्षा मन्त्रीबाट राजीनामा आएको हो। मन्त्री परिषदबाट शिक्षकहरूको मागबारे आवश्यक निर्णय हुने अपेक्षा गरिएकै बेला बैठकको केही बेर अघि उनले राजीनामा दिएकी हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री निवास पुगेर उनले प्रधानमन्त्री केपी ओलीलाई राजीनामा पत्र थमाएकी हुन्, जबकि केही बेरपछि मन्त्री परिषदको बैठक बस्दैछ। उनले केही दिन अघि फेसबुक मार्फत दिएको भिडियो सन्देश अबको क्रममा हेर्नुहोस्।
संसदको आह्वान गरेको छ। यसले मलाई लाग्छ शिक्षकहरूले छिटो संसदको आह्वान गरेर हाम्रो विषयलाई सम्बोधन गरियोस् भन्ने कुरा प्रतिको सम्बोधन हो भन्ने हिसाबले हामी सबैले बुझेका छौँ। दोस्रो कुरा, शिक्षकहरूसँग हामी निरन्तर संवादमा छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट हामीले सहजीकरण समिति निर्माण गरेर उहाँहरूसँग संवाद गर्नका लागि वातावरण बनोस् भनेर हामी त्यही कार्यमा लागिरहेका छौँ। शिक्षकहरूले उठाउनुभएका केही मागहरू जसका बारेमा मन्त्रालयले गृह कार्य गरिरहेको थियो, गृह कार्यलाई हामीले आउने बजेट र नीति कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी हामीले उहाँले उठाउनुभएका विषयहरूलाई सम्बोधन गर्न तयार रहेको कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु। हामीले खास गरी शिक्षकहरू, त्यसमा पनि बाल विकास सहजकर्ता जो आज पनि साह्रै कम, न्यूनतम कम आफ्नो सेवा सुविधा लिएर उहाँहरू कार्यरत हुनुहुन्छ। उहाँहरूको विषयमा संसदमा धेरै पटक यी विषयहरू उठेका छन्। हिजो उहाँहरूले कहीँ 3000 कहीँ 6000 पाउने अवस्था थियो। सरकारले कम्तीमा पनि न्यूनतम रूपमा उहाँहरूलाई तलब दिनुपर्छ भनेर 10,000 अहिले सङ्घबाट अनुदानको रूपमा पठाइरहेको अवस्था छ। यसलाई हामीले आजको श्रम ऐन अनुसार एकरूपता गर्नुपर्छ र सबैलाई 17,300 न्यूनतम तलब हो, त्यो चाहिँ हामीले प्राप्त गर्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। हामीले बाल विकास सहजकर्ताहरूको यो माग, विद्यालय कर्मचारीहरू जो आज पनि न्यूनतम तलबमा र न्यूनतम आफ्नो पारिश्रमिकमा काम गरिरहनु भएको छ, उहाँहरूको मागलाई पनि सम्बोधन गर्नुपर्छ। शिक्षकहरूको जो अस्थायी रूपमा काम गर्नुहुन्छ उहाँहरूको स्थायित्वको सवाल छ भने उहाँहरूको सामाजिक सुरक्षा कोषमा सहभागी गर्ने कुरालाई पनि हामीले सम्बोधन गर्नुपर्छ। त्यो मात्रै होइन, शिक्षकहरूको दुर्गम भत्ताको कुरा छ, ग्रेड मिलानको विषय छ, उहाँहरूलाई उपचार गर्दा छुट दिने विषयहरू छन्। यी सबै कुरालाई सम्बोधन गर्नुपर्छ भनेर मन्त्रालयले गृह कार्य गरेको छ। त्यो गृह कार्यको बारेमा हामीले शिक्षक महासंघलाई, शिक्षकहरूलाई र विभिन्न विज्ञहरूसँग पनि संवाद गरेका छौँ। सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, उपप्रधानमन्त्रीहरूसँग पनि हामीले संवाद गरेका छौँ। संसदीय दलका प्रमुख सचेतकहरूदेखि लिएर हामीले विविध व्यक्तित्वहरूसँग, आदरणीय व्यक्तित्वहरूसँग संवाद गरेर हामीले एउटा परिपक्वता दिने गरी अगाडि बढ्नुपर्छ भनेर अगाडि बढेका छौँ। उहाँहरूको सहमतिबाट नै यसलाई निराकरण गर्नुपर्छ भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अगाडि बढिरहेको छ। र मलाई लाग्छ अहिले सरकारले सम्बोधन गरेका विषयहरूलाई हिजोको मन्त्री परिषदको बैठकले पनि अनुमोदन गरेको छ र सरकारसँग संवाद चलिरहेको छ र आगामी दिनमा पनि संवादबाट नै यी कुराहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नका लागि मन्त्रालयले म्यान्डेट प्राप्त गरेको अवस्थामा म शिक्षक महासंघ र आम शिक्षकहरूलाई अनुरोध गर्न चाहन्छु, सरकारसँग वार्ता गरौँ, संवाद गरौँ। वार्ता संवाद भनेको हाम्रा समस्याहरू समाधान गर्नका लागि गरौँ। जुन समस्या हामी एक अर्को मिलेर नै गर्ने हो। शिक्षकहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सरोकारवाला समुदाय हो। सरोकारवाला समुदायको विषयमा सवालमा सम्बोधन गर्ने दायित्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हो। त्यसकारण मन्त्रालयसँगको वार्ता संवाद भनेको त्यो कुनै पनि हामीले अनौठो विषय मान्न नै भएन, किनकि मन्त्रालयसँग बसेर हामीले गर्यौं भने मात्रै त्यसले निराकरण दिन्छ। त्यसैले म सबै शिक्षकहरूलाई सरकार यहाँहरूको विषयप्रति गम्भीर छ, संवेदनशील छ र यहाँले उठाउनु भएको मागलाई पूरा गर्नका लागि हामीले गृह कार्य गरेका छौँ। त्यसलाई हामीले अन्तिम रूप दिनका लागि यहाँहरूसँगको संवाद जरुरी छ। त्यसका लागि आन्दोलनमा सडकमा होइन, बसेर संवाद गरौँ, निष्कर्ष निकालौँ र अगाडि बढौँ भन्ने कुरा पनि राख्न चाहन्छु। तेस्रो कुरा हामीलाई थाहा नै छ, यो अहिले हामी 2 गतेदेखि भर्ना अभियान सुरु भएको छ। आज हामी 3 गतिमा छौँ। 2 गतेबाट सुरु भएको भर्ना अभियानलाई सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई कसरी आकर्षित गर्ने, कसरी सामुदायिक विद्यालयमा विद्यार्थीहरूको भर्नालाई बढाउने भन्ने कुरामा हामी गम्भीर छौँ र हामीलाई थाहा छ सामुदायिक विद्यालयमा विद्यार्थीहरूले निशुल्क पढ्न पाउने अधिकारको रक्षा गर्दै अनिवार्य निशुल्क शिक्षाको उन्नयनका लागि सिंगो सरकार प्रतिबद्ध हुनुपर्ने आवश्यकता छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने भर्नाको समय, एससीको नतिजा निकाल्नुपर्ने समय, उत्तर पुस्तिका परीक्षण गर्नुपर्ने समय, 12 को परीक्षा वैशाख 11 घोषणा भइसकेको अवस्था, त्यहाँ पनि शिक्षकहरूको सहयोग सहकार्य अनिवार्य भएको हुँदा म सम्पूर्ण शिक्षक साथीहरूलाई अब सडकमा होइन, हामी हाम्रो आफ्नो कार्यथलोमा फर्कौं र हामीले गर्नुपर्ने आफ्नो दायित्व र कर्तव्यको निर्वाह गरौं। यहाँले उठाउनु भएको मागलाई सम्बोधन गर्ने गरी सरकार अगाडि बढिरहेको छ। त्यसैले हामी कलेक्टिभ बार्गेनिङ ट्रेड युनियनको अधिकार हो, त्यो कलेक्टिभ बार्गेनिङको माध्यमबाट यहाँहरूले सरकारसँग माग सम्बोधन गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्न माग गर्ने यहाँहरूको हक हो। त्यो हकलाई प्रयोग गर्दै आगामी दिनमा अगाडि बढ्नुहोस्। तर अहिले सडकमा भइरहेको यो आन्दोलनलाई अब हामीले आवश्यक भन्दा पनि यसलाई फरक ढङ्गले हामीले संवादमा जुट्नुपर्छ। त्यसैले यहाँहरू आफ्नो कर्मथलोमा फर्किनका लागि हिजोको मन्त्री परिषदले पनि अनुरोध गरेको छ। अब हामी विद्यालय जाउँ, विद्यालयमा आफ्ना कामहरू गरौँ। संसदको आउने अधिवेशनमा यो ऐनलाई हामीले प्रस्तुत गर्ने गरी अगाडि बढौं। उपसमिति निरन्तर लागिरहेको छ। उपसमितिले धेरै दफाहरूमा आफ्नो काम सकिसकेको छ। केही दफाहरू पनि अब हामी छलफलमा पुगेर टुङ्ग्याउने अवस्थामा छौं। म उपसमितिका सम्पूर्ण मान्यज्यूहरू, समितिका सम्पूर्ण मान्यज्यूहरू, यो आन्दोलनमा रहनुभएका सम्पूर्ण शिक्षकहरू र नेपाल शिक्षक महासंघ लगायत सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँले मन्त्रालयसँग अहिलेसम्म गर्नुभएको अनौपचारिक, औपचारिक र सार्वजनिक जति पनि संवादहरू भएका छन् ती संवादहरूलाई हामीले अब टुङ्ग्याउनु पर्नेछ। हामी एक ठाउँमा बसेर हामीले अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा मन्त्रालय र शिक्षक महासंघले एउटा निष्कर्ष निकालेर अगाडि बढ्नुपर्नेछ। त्यसैले म महासंघको नेतृत्वलाई अनुरोध गर्न चाहन्छु, अब यहाँहरूले हिजो आन्दोलनको आह्वान गर्नुभयो, ध्यानाकर्षण गर्नुभयो, त्यो ध्यानाकर्षणले सरकारले केही कामहरू सुरु गरे तापनि निष्कर्षमा पुर्याउन सकेको थिएन। निष्कर्षमा पुर्याउनका लागि यहाँहरूले जुन खालको साथ सहयोग पुर्याउनु भएको छ यसको लागि आभार व्यक्त गर्दै अबका दिनमा हामीले सँगसँगै मिलेर काम गरौं। आन्दोलन सडकमा होइन, हामी वार्ता र टेबलमा बसेर हामीले निष्कर्ष निकाल्न सक्छौं भन्ने मनसायका साथ यहाँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। म सबै शिक्षकहरूलाई अब विद्यालय जाउँ, हाम्रो विद्यार्थीप्रतिको दायित्व छ। अभिभावकहरूले हामीलाई बारम्बार सोधिरहनु भएको छ, हामी कहिलेबाट हाम्रा छोराछोरीले विद्यालयमा पठन पाठनको अवस्था प्राप्त गर्छन् भनेर सोधिरहनु भएको छ। अभिभावकहरूको त्यो चिन्ता, विद्यार्थीको आशा भरोसाको जिम्मा लिएको शिक्षकहरूको दायित्व भनेको विद्यालयमा हो। यहाँहरूको माग, यहाँहरूको अधिकारलाई संरक्षण गर्दै विद्यार्थी र अभिभावकको हितमा काम हुने गरी सबै अगाडि बढौं भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सबैलाई म यो आग्रह गर्न चाहन्छु। धन्यवाद।